मुसुक हाँसन माया यो हो नि तरिका। केही रेड केही छर्कोस्, केही रेडको गन्ध आओस्, केही कलर्समा छरियोस्।
दीलिप मामाको डायलग होइन, मैले दीलिप मामाको स्टेप चाहिँ याद छ। धेरै धेरै
कालो चस्मा लौ है मैया विशाल बजारको।
छैन, मैले पाइनँ, मलाई केही थाहा छैन त्यो के भयो भनेर।
11,000मा 1 रुपियाँ पनि भान्जाले पाएन भने थाहा छ मलाई क्लियर।
म एकदम एक्साइटेड थिएँ कि मलाई बच्चैदेखि दीलिप मामासँग मुभी गर्ने ठुलो इच्छा होइन।
अहिले नसम्झौ, मलाई अहिले पनि डर लाग्यो यार।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला हामी my first भन्ने गेम लिएर रेडी भइसकेका छौँ र आज my first भन्ने गेममा चाहिँ एकदम एक्टिभली इन्भल्भमेन्ट देखाउँदै हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका सुपरस्टार हुनुहुन्छ दीलिप रायमाझी हुनुहुन्छ। उहाँको फिल्म आउँदैछ लक्का जवान र कस्तो भइरहेछ त्यो पनि उहाँलाई म सोध्नेछु। अहिलेलाई भने welcome गर्न चाहन्छु, यहाँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ। र यो प्रोग्रामको नाम सुनेरै डर लाग्न थाल्यो। यो फर्स्ट my first भन्ने बित्तिकै डर लाग्ने टाइपको क्वेसन आउला जस्तो लाग्यो मलाई। नर्भस हुन थालेँ म त।
हजुर, यो गेमको फर्स्टमै हजुरलाई डर लाग्यो
हजुर, क्वेसन गर्दै हजुरले यो प्रोग्राममा welcome दर्शकलाई गर्ने बित्तिकै मलाई हार्टबिट हुन थालिरहेछ।
र एकदम matching
Anyway thank you very much.
हुन्छ नि यो कारको र हजुरको ड्रेस एकदम म्याचिङ छ, के मिलाएर लाउनु भएको आफ्नै गाडीसँग मिलाएर?
होइन, यो मेरो व्हाइट कलर ब्ल्याक कलर चाहिँ मेरो जहिले पनि फेभरेट हो, अनि त्यसले गर्दाखेरि होइन। र तपाईँको माइक पनि मैले ब्ल्याक एन्ड व्हाइटै देखाएको छु। यो सब म्याच मिलेर गएको क्या, यो कोइन्सिडेन्स भन्छ यसलाई। हजुर,
ओके, सो फर्स्टमा चाहिँ मैले लक्का जवानकै सोध्न चाहेँ होइन। आज दोस्रो गीत रिलिज छ र फर्स्ट गीतले एकदम राम्रो रेस्पोन्स पनि पायो। हजुरले पर्सनली चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो दर्शकबाट?
साँच्चीकै अब लक्का जवानको टाइटल सङ थियो त्यो पुरानो सङ होइन। अलिकति हामीले चाहिँ अलिकति रमाइलो खालको सबैजना हाम्रो पात्रहरूलाई इन्क्लुड गरेको एउटा प्रोमो टाइपको चाहिँ सङ थियो त्यो होइन। त्यसमा चाहिँ अलिकति फिल्मको टाइटल पनि भएको र अलिकति हाम्रो फिल्ममा कतिजना कलाकारहरू छन् भनेर सम्पूर्ण एउटा मिश्रित गराउन चाहेको एउटा खालको चलचित्र थियो त्यो कथा अलिकति बोकेको भने आजको चलचित्र चाहिँ एउटा अर्को आज हुने सङ गीत सङ चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति फिल्मी टाइपको डान्सिङ मोमेन्ट भएको अलिकति अर्कै खालको छ होइन। सायद अब तपाईँहरूको माझ आउँदैछ, हेरेर चाहिँ मन पराइदिनु होला। यो मुसुक्क हाँस्न माया यो हो नि तरिका भन्ने
हो
यसै क्रममा सलोनजी पनि आइसक्नु भएको छ,
खालको यो सङ
हो, म्याच गरेर आएको छौँ है हामी।
म्याच गरेर फेरि वाइट।
सलोनजीलाई पनि स्वागत छ।
Thank you so much.
र कतिको एक्साइटेड हुन्छ दीलिपजीलाई देख्दा चाहिँ है?
एकदम super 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 duper excited, दौडिँदै आएको।
र फर्स्ट गीत अब सँगै दुईजनै हुनुहुन्छ होइन, सँगै नाच्नु पनि भएको छ। फर्स्ट गीतमा राम्रो रेस्पोन्स पनि पाउनु भएको छ यहाँहरूले होइन, त्यो गीत थोरै गुनगुनाइदिनु होला यहाँहरूले सँगै।
म चाहिँ आजको नयाँ गाना नै गुनगुनाउनु होइन, नयाँ नै, किनकि हुनेवाला फ्रेस गाना नै।
नयाँ नै स्याउरातै पहेँलै केरा कति हुन् त घरिका।
मुसुक हाँसन माया यो हो नि तरिका, यो नि तरिका।
वाह,
हो नि,
एकदम रमाइलो गीत छ जस्तो छ। र डान्स स्टेप पनि एउटा थोरै देखाइदिनु न, एकदम रमाइलो माहौल भइरहेछ।
मैले डान्स बिर्सेँ नि मामा, मैले कस्तो थियो त?
हजुर, दुईजनाले एउटै स्टेप गरिदिनु भयो भने एकदम रमाइलो।
हो नि तरिका।
तरिका
Thank you so.
यस्तो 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 यस्तो।
यस्तै यस्तै छ जोस्।
त्यो अहिले सबै कुरा अहिले हेर्नुपर्छ।
हजुर, र एकदम हुन्छ नि भ्यालेन्टाइनको माहौल पनि छ, भ्यालेन्टाइन विक पनि चलिरहेछ होइन। सलोनजीलाई भ्यालेन्टाइन कतिको लागिरहेछ?
खै मैले भ्यालेन्टाइन म जोस् एमए र हजुर चारसँग मनाइरहेको छु अहिले जोस्।
यसरी उहाँ किन व्हाइट भएर हिँडेको थाहा छ? केही रेड केही छर्कोस्, केही रेडको गन्ध आओस्, केही कलर्समा छरियोस् भनेर व्हाइट पनि हिँडेको हो क्या वास्तवमा क्या होइन।
हजुर, ओके, अब चाहिँ हामी गेमतर्फै लाग्यौँ। दीलिपजीलाई कतिको भ्यालेन्टाइन लागिरहेछ त्यो पनि मैले सोध्न
मलाई लागेको छैन, मलाई लागिरहेको छ।
चाहेँ। रोज डे, प्रपोज डे।
किन मेरो लागि हरेक दिन भ्यालेन्टाइन डे हो, किनकि हामी एउटा माया गर्ने मान्छे हो, हामी सबलाई प्रेम गर्ने मान्छे हो होइन।
हजुर,
किनकि उहाँले हामीलाई सिकाएको कुरै त्यही त छ नि होइन, माया गर्ने हो। हामी हरेक दिन चाहिँ नि भ्यालेन्टाइन डेको रूपले हेर्नेछौँ। हरेक दिन लाग्छ मलाई चाहिँ नि रोज डे जस्तो लाग्छ, हरेक दिन चक्लेट डे जस्तो लाग्छ, हरेक दिन चाहिँ टेडी जस्तो लाग्छ मलाई। म हरेक दिनलाई हरेक दिन म सेलिब्रेट गर्न चाहन्छु कि मेरो लागि स्पेसली एउटै फेब्रुअरी महिनाको 14 फेब्रुअरी मात्र होइन, हरेक दिन चाहिँ 14 फेब्रुअरी जस्तो फिल गर्ने मान्छे हो म। किनकि मेरो जिन्दगी नै लभ स्टोरी मुभीमा म लाइफ बिताएको मान्छे हो होइन। हरेक दिन फुलसँग फुलबारीमा नाच्नु पर्थ्यो, फुलबारीमा गाउनु पर्थ्यो, फुलबारीमा होइन रम्नु पर्थ्यो।
हो नि,
त्यसले गर्दाखेरि म हरेक दिन आफूलाई चाहिँ भ्यालेन्टाइन डेको मुडमा हिँड्ने मान्छे हो म। के हो भन्नु?
मलाई चाहिँ कुनै नेताको भाषण सुनिरहेको जस्तो लागिरहेछ।
खतरा खतरा।
हजुर,
सलोन चाहिँ के सिक्नु भयो त यो हरेक दिन भ्यालेन्टाइन डे दिलीपजीको लागि?
मैले नि यसो सोचेँ होइन, ल हो त नि होइन, अब आजै गएर म दुई चारजनालाई प्रपोज हानिदिइहाल्छु, यो महिनाभरि प्रपोज हानिदिन्छु म, हरेक दिन भ्यालेन्टाइनमा मनाइदिने हो मामा।
ओके, दीलिप सरलाई मैले सोध्न चाहेँ होइन, अब केटीको धेरै फिमेल फ्यान्सहरूको धेरै प्रस्ताव आएको होला या त फ्यान बाहेक अरू कुनै लेडिजको पनि प्रस्ताव आएको थियो होला, त्यो फ्ल्यासब्याकमा थोरै लान चाहे हजुरलाई फर्स्ट प्रपोजल हुन्छ नि एकदमै यादगार कसैको आएको थियो, आफूले प्रपोज गरे भन्दा पनि आएको प्रपोजल चाहिँ?
मलाई त्यही भन्न लाग्यो, मैले मेरो कुरा हजुरले आन्सर दिइहाल्नुभयो। मैले गरेँ प्रपोज, के अरे मलाई आएको प्रपोज भन्दा नि मैले गरेको प्रपोजहरू चाहिँ म दिमागमा आयो क्या।
हजुर, एउटा कुनै सम्झिनु न त, के भएको थियो?
मलाई प्रपोज अब मैले गरेको प्रपोजमा मैले पनि प्रपोज गरेको थिएँ।
कुटै त खानु भएको थिएन नि? हजुर
मलाई कहिले पनि स्कुल लाइफमा, कलेज लाइफमा, जति पनि अब कुनै लाइफमा भनौँ न, म जति पनि मैले प्रपोज गरेँ कसैले पनि एक्सेप्ट गरेन मेरो प्रपोजलाई। अब त्यो बेलामा अब भ्यालेन्टाइन डे पनि हाम्रो त्यही भएर मैले भनेको क्या, त्यो बेलामा भ्यालेन्टाइन डे चाहिँदैन थियो होइन प्रपोज गर्नलाई। त्यो बेलामा यस्तो फेसन पनि थिएन, भ्यालेन्टाइन डेको बारेमा थाहा पनि थिएन होइन।
हजुर,
you're lucky, तपाईँहरू लक्की, एटलिस्ट यो डेमा एउटा प्रपोज गर्न पाइन्थ्यो एउटा टाइम हो। त्यस कारण हामी त हरेक दिन हरेक दिन आफूलाई चाहिँ त्यही भ्यालेन्टाइन डे भनेर रोज सोच होइन, अब डाइरेक्ट होइन के हो त भन्ने विचारले प्रपोज गरिन्थ्यो होला होइन, गरियो होला, तर कहिले पनि
सक्सेस चाहिँ भएन।
सक्सेस भइएन।
हजुर, ओके, अब म फटाफट क्वेसन गर्छु, सलोनजीलाई पनि गर्छु होइन, दिलीपजीलाई पनि सँगै गर्छु।
हजुर,
र यहाँहरूको पहिलो जब के थियो होला, थोरै भनिदिनु होला पहिलो जब।
मेरो फर्स्ट जब चाहिँ नि स्यालेरी पाएको, मैले पहिलो कमाइ पाएको, हिरो हिरोइनको पछाडि म नाचेको, परिभाषा भन्ने फिल्ममा हाम्रो सरोज दाई करिश्मा दिदीको पछाडि
हजुर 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 ए हजुर हजुर
ए
सपनीमा हुन्छौ तिमी गरेर नाचेको। थाहा थिएन डान्स गरेर पैसा पनि पाइन्छ भनेर डान्स सिद्धिएपछि हामीलाई
हजुर हजुर हजुर, कति कति पाउनुभएको थियो फर्स्ट स्यालेरी कति थियो हजुर? 800 पाउनुभएको त्यति बेला। वा, Not bad.
800 पाएको थिएँ। Oh my God, त्यो 800 त होइन अब के भन्नु र, त्यो साथीभाइलाई ह्याङआउट गरेर खुवाएर सिद्धायो।
हजुर, के गर्नुभयो त्यो 800ले?
घर पुग्दाखेरि 100 रुपियाँ बाँकी थियो।
एटलिस्ट 100 भए पनि बाँकी रहेछ।
हजुर,
सलोनजीको के छ फर्स्ट जब?
मैले फर्स्ट कमाएको भनेको चाहिँ स्टेजमा डान्स गरेरै हो मैले पनि।
एकदम सानो एजमै होला।
हजुर, सानोमा स्टेजमा डान्स गरेर अनि के अरे ऊ गीतमा यो गाउँको ठिट्टो म भन्ने गीतमा मेरो एकान्छा भनेर दौडेर होइन, त्यसमै हो, त्यही हो मैले हाम्रो राष्ट्रिय सभागृहमै हो मैले डान्स गरेँ त्यतिखेरै फर्स्ट कमाइ चाहिँ
कान्छा मेरो ना,
कति कति पाउनुभएको थियो थाहा छैन होला त्यो त।
मलाई हाम्रो दिनेश डिसी अङ्कलको हातबाट पाएको मैले त्यतिखेर 11,111 रुपियाँ।
ओ my God,
ओ my God. अनि त्यति बेला के गर्नुभयो त 11,000 आफै त राख्नु भएन होला पक्कै पनि।
मलाई थाहा छ 11,000मा 1 रुपियाँ पनि भान्जाले पाएन भने थाहा छ मलाई क्लियर क्लियर।
मलाई केही थाहा छैन, मैले पाइनँ, मलाई केही थाहा छैन त्यो के भयो भनेर।
ओके, पहिलो सेलिब्रिटी क्रस दीलिप सरको, पहिलो एकदम पर्दामा हेर्दा चाहिँ वाह एकदमै कुनै हिरोइन एकदम मन परेको त्यस्तो?
म साँच्चीकै भन्यो भने हाम्रो मलाई करिश्मा मानन्धर साँच्चीकै वाउ लाग्थ्यो।
हजुर हजुर
उहाँको म हाम्रो टोलमा किर्तिपुरमा सुटिङहरू धेरै भइरहन्थ्यो होइन।
हजुर
अब त्यो बेलामा म दिनभरि करिश्मा दिदीको सुटिङ हेरेर बस्थेँ। अहिले चाहिँ दिदी भनेको है, खासमा चाहिँ म पहिला चाहिँ करिश्मा जी टाइपको दिन्थेँ क्या होइन।
हजुर
अनि जस करिश्मा जीको चाहिँ नि सुटिङ हेरेर बस्थेँ म, एकदम राम्रो लाग्थ्यो साँच्चीकै।
हजुर
उहाँ राम्री, अहिले पनि स्टिल त्यति नै राम्री हुनुहुन्छ।
हजुर।
अनि उहाँको सुटिङ हेरेर बस्थेँ, एकदम रमाइलो लाग्थ्यो, दिनभरि बिताइदिन्थेँ म उहाँको सुटिङ हेरेर। हजुर,
अहिले चाहिँ दिदी
अब दिदी फेरि कुट फेरि
अब
आफू लक्का जवान हुन खोज्नु भएको होला सायद।
होइन फेरि मार्नु होला भनेर नि फेरि विनोद दाइले क्या।
होइन, गाह्रो छ। ओ
सलोनजीको सेलिब्रिटी क्रस
मलाई हाम्रो नम्रता श्रेष्ठ the last मन पऱ्यो नि, अझ नि त्यसै मन पर्नुहुन्छ।
भन्नुभएको छ कि छैन कहिले? एकदम मन पर्नुहुन्छ।
उहाँलाई नै त भनेको छैन, तर उहाँ मन पर्नुहुन्छ मलाई।
पहिलो प्लेन चढ्दाको एक्सपिरियन्स, पहिलो पटक प्लेन चढ्दाको एक्सपिरियन्स कतिको डरलाग्दो भयानक के थियो?
अहिले नसम्झौ मलाई, अहिले पनि डर लाग्यो यार सत्य झन् अहिले पनि मुटु त्यति दुख्छ क्या।
हजुर
त्यही भएर एउटा सायद मेरो फोबिया भएको त्यहाँदेखि नै मलाई चाहिँ यहाँबाट हामी कलकत्ताको जान खोजेको थिएँ, मलाई मामाले लिएर जानुभएको।
हजुर
अनि यो बाढी पहिरो गएको थियो त्यो बेलामा, 50 साल होइन 46 साल कहिले यो बाढी पहिरो गएको थियो, बाटो सबै बन्द भएपछि कलकत्ता जानुपर्ने भयो, तर प्लेनमा जानुपर्ने भयो।
हजुर हजुर।
अनि जुन टेक अफ गऱ्यो नि प्लेनले,
एयर होस्टेसलाई समात्नु भएन नि।
कहाँ एरोस्टेस, अब एरोस्टेस म सानै थिएँ होइन त्यो बेलामा, 13-14 वर्षको थिएँ म।
हजुर
लक्कीले फेरि कस्तो अनलक्कीले के पऱ्यो भने नि, म जब ल्यान्ड गरेँ त्यहाँ बनारस, हामी फर्स्ट टाइम काठमाडौँ बनारस ल्यान्ड गरेको थियौँ।
हजुर हजुर
बनारस पुगेपछि चाहिँ के थाहा भयो भने, बनारस पुगेपछि के थाहा भयो भने नागरिकता चाहिँदो रहेछ कि हामी नेपालीलाई चाहिँ त्यहाँ इन्ट्री गर्नलाई।
हजुर
नागरिकता नभएपछि मलाई रिटर्न गरिदिने भयो क्या। मलाई रिटर्न गर्ने मलाई प्रब्लम होइन, मलाई फेरि प्लेन चढ्नु पर्ला भनेर मलाई नामी टेन्सन भयो क्या। त्यसले गर्दाखेरि म जिन्दगीमा कहिले पनि त्यो क्षण त्यो पल कहिल्यै बिर्सिन चाहन्न। त्यहाँदेखि मलाई प्लेनको फोबिया आजसम्म स्टिल म प्लेन चढ्दाखेरि डराउने गर्छु, एकदम नर्भस हुन्छु म एकदम प्लेन चढ्दा।
सलोनजीको के छ?
म त धेरै सानो थिएँ म नि फर्स्ट टाइम चढ्दा जोमसोम कर्म भन्ने मुभीको, कर्म मुभीको सुटिङको बेलामा हो, खै 8-9 वर्ष थिएँ होला सायद त्यतिखेर गएको। मलाई त अब त्यतिखेर हाम्रो पाइलटहरूले ककपिटमै राखेर लानुभएको थियो है, हिमाल हेर्दै गएको। अनि त्यस्तो त्यो भने डर लाग्नुपर्छ भन्ने चिज फिलै भएन त्यो टाइममा। इन्टरनेसनलमा चाहिँ डराएँ म होइन, फर्स्ट टाइम चढ्ने बेलामा चाहिँ आरएले चाहिँ मेरो सातो लिएको थियो। तर फर्स्ट टाइम त्यो फ्लाइटको बेलामा त खास त्यस्तो एकदम रमाइलो लाग्यो, हिमालहरू हेर्दै हेर्दै होइन, पुरा डाँडाको बिचबाट यस्तो यस्तो फिल्ममा यस्तरी लिएर जाँदा खुब रमाइलो लाग्यो मलाई।
ओके, लक्का जवानको फर्स्ट टाइम सुटिङ गर्दाको एक्सपिरियन्स कस्तो थियो? फर्स्ट टाइम ठ्याक्क सुट आजदेखि छ है भन्दा चाहिँ।
अवश्य पनि अब यस्ता लक्का जवानहरूसँग चाहिँ यङ एनर्जीहरूसँग सुटिङ गर्नु पर्दा हल्का अलि नर्भस थिएँ म, किनकि हाम्रो लागि एभ्री टाइम साँच्चीकै, किनकि एउटा नयाँ स्क्रिप्ट हुने बित्तिकै नयाँ काम हुने बित्तिकै त्यहाँ अलिकति च्यालेन्जिङ भइ नै हाल्छ, किनकि न्यू डिफ्रेन्ट क्यारेक्टरमा छिर्नुपर्छ। त्यसले गर्दाखेरि अभियसली
त्यही माथि सलोन यो फिल्ममा छ भनेपछि हजुरलाई अलिकति च्यालेन्ज पनि बढ्यो होला, फेरि झन् जवान देखिनु पर्यो नि त, झन् फेरि दर्शकले बाबु छोरा भन्नु भने त तनाव हुन्छ फेरि।
एक्ज्याक्टली झन् अलिकति झन् बढी प्रेसर, झन् बढी प्रेसर होइन, झन् बढी तनाव त्यो चाहिँ थियो ममा। हजुर हजुर।
सलोनजीलाई कतिको प्रेसर थियो दीलिपजी जस्तो गुड लुकिङ देखिनु पर्यो भने?
दीलिप मामासँग मलाई त एकदम, म एकदम एक्साइटेड थिएँ कि मलाई बच्चैदेखि दीलिप मामासँग मुभी गर्ने ठुलो इच्छा होइन। अनि त्यसले गर्दाखेरि कहिले गर्न पाएको थिएन, एकदमै सुपर एक्साइटेड थिएँ म यो मुभीको लागि चाहिँ। अनि फर्स्ट टाइम सुटमा जाँदाखेरि चाहिँ मेरो चाहिँ रमाइलो इन्सिडेन्ट छ क्या खास होइन। सुटमा जाने बेलामा हामी सेटमा गयौँ, त्यहाँनिर हाम्रो सेट सँगसँगै त्यहाँनिर अर्को एउटा मुभीको पनि सुट चल्दै थियो होइन। अनि ठ्याक्क हामी सेटमा पुगेर म अनि त्यहाँनिर हामी गाडीबाट झरेँ होइन, यसो हेर्छु कलाकारै कलाकार देख्छु म त है त्यहाँनिर। दयाहाङ दाई पनि त्यहीँ देख्छु म होइन, एलिस पनि त्यहीँ देख्छु म होइन। अनि हाम्रो थुप्रो कलाकार देख्छु जो चाहिँ हाम्रो मुभीमा छन् भनेर थाहा पनि छैनन् कि। उहाँ सबैलाई देख्दाखेरि ल कस्तो खतरा भएछ यार, हाम्रो फिल्म त बवाल हुन्छ कि क्या भनेर सोचेँ मैले। अनि उहाँहरूलाई जान दिउँ। अनि त्यस पछाडि पछि मात्र बुझेँ कि मैले, ए यहाँ त दुईवटा मुभीको सुट चलिरहेको रहेछ भनेर होइन। त्यतिखेर चाहिँ टुवा परेको थिएँ म चाहिँ सुरुमा, म झुकेर अर्को सेटमा गएर मैले नास्ता पनि मगाएर खाइदिइसकेको थिएँ।
अन्त्यमा छौँ होइन, जाँदै जाँदै म दीलिप सरलाई सोध्छु होइन,
उहाँ चाहिँ त्यो स्क्रिप्टमा गएर चाहिँ के अरे फिल्मको सुटिङमा चाहिँ नि डिफ्रेन्ट लोकेसनमा गएर ब्रेकफास्ट खाएर आउनुभयो। म चाहिँ धेरै बिहेहरूमा गएर डिफ्रेन्ट बिहामा गएर भोज खाएर आएको छु झुक्केर क्या।
झुकेर जानुभयो।
हजुर।
अस्ति भर्खर रिलिज भएको लक्का जवानकै मेन टाइटल सङ पनि थोरै सुनौँ न यहाँहरूकै मुखबाट, अनि हामी यो इन्टरभ्यूलाई क्लोज गरिदिन्छौँ।
यो ज्यान बरु बुढो हुन्छ, मन त सधैँ लक्का जवान।
लक्का जवाना।
Thank you,
Thank you so much. यो गीत पनि एकदम सुपर डुपर हिट होस्। Thank you so much यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद छ।
thank you.
अनि हाम्रो यो हेर्नको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हामीले बनाएको चलचित्र यो लक्का जवान, यसलाई चाहिँ हेरेर मन पराइदिनु होला। हजुरहरूले हेर्नुभयो भने यो फिल्म सफल हुनेछ। हाम्रो कामलाई मूल्याङ्कन गरिदिनु होला। प्लिज गएर आफ्नो हलमा हेरिदिनु होला लक्का जवान। Thank you.
Okay, लास्टमा मैले सलोनजीलाई सोध्न चाहेँ, दीलिप सरको कुनै डायलग एउटा याद छ, कुनै फिल्मको डायलग?
दीलिप मामाको डायलग होइन, मैले दीलिप मामाको स्टेप चाहिँ याद छ। यो स्टेप चाहिँ याद छ मलाई, यस्तो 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 होला होइन। यो मामाको यो धेरै धेरै।
कालो चस्मा लौ है मैया विशाल बजारको। हस्, thank you, thank you, thank you.
Thank you so much. News Film.